हेलो हजुर सबैलाई welcome छ मेरो च्यानलमा। आज चाहिँ म सुँगुरको मासु बनाउन जाँदैछु। सबैभन्दा पहिला एउटा प्यान लिनुहोस्, त्यो तातेपछि त्यसमा तेल हालिदिनुहोस्। त्यहाँदेखि काटेको प्याज हालिदिनुहोस् र प्याजलाई एकछिन भुट्नुहोस्। हल्का ब्राउन हुन्जेलसम्म प्याजलाई मजाले चलाएर भुटिदिनुहोस्। त्यहाँदेखि उता अदुवा लसुनको पेस्ट मैले कुटेको थिएँ, त्यो हालेँ अनि मजाले यसलाई मिक्स गरिदिनुहोस्। फेरि प्याजसँग मिक्स गरेर एकछिन यसको अब कलर हल्का ब्राउन हुन्जेलसम्म पकाउनुहोस्। हेर्नुहोस् त, मेरो लगभग हल्का ब्राउन भइसक्यो। अब चाहिँ यसमा मैले सुँगुरको मासु हाल्दैछु। म चाहिँ एकछिन भुटेर यसलाई अलिक भुट्ने अनि भुटेर बनाउने हिसाबले बनाउँदैछु। अनि त्यसमा हल्दी पनि एड गरिदिनुहोस्। त्यहाँदेखि तपाईँले नुन पनि एड गरिदिनुहोस्। नुन तपाईँले अब कति सब्जीलाई लाग्छ त्यो अनुसारले अन्दाज गरेर लाउनुहोस् र मजाले मिक्स गरिदिनुहोस्। मजाले प्याज र लसुनसँग यसलाई मजाले मिक्स गरेर चाहिँ तपाईँले यसलाई भुटेर पकाउन सक्नुहुन्छ। यसलाई मजाले मिक्स भइसकेपछि छोपिदिनुहोस् र अलिक पकाउनुहोस्। र यसलाई छोप्दै चलाउँदै फेरि गर्नुपर्छ। अनि मैले चाहिँ मुला अघि हालेको थिएँ, मुलाको भिडियो गर्नु बिर्सेछु। अनि अहिले चाहिँ अब टमाटर हाल्दैछु मैले। टमाटर मजाले काटेर मसिनो बनाएर यसलाई मिक्स गरेर छोपेर पकाइदिनुहोस्। अन्त यसलाई चाहिँ छोप्दै पकाउँदै गर्नुहुन्छ। यहाँ चाहिँ मैले मिट मसला हालेँ, 2 स्पुन जस्तो मिट मसला हाल्दैछु। अनि चिल्ली पाउडर पनि हालेँ 1 स्पुन जस्तो। अनि काटेको खोर्सानी चारवटा हालिदिएँ। मेरो चाहिँ सब्जी 1 केजी थियो, त्यो अनुसारले 2 स्पुन मिट मसला हालेको छु। अनि यसलाई मजाले मिक्स गरिदिनुहोस्। यसलाई मजाले मिक्स गरेर चलाएर चाहिँ फेरि छोपेर यसलाई पकाउनुपर्छ। सुँगुरको मासु चाहिँ निकै बेरसम्म राम्रो पाक्ने गरेर पकाउनुपर्छ। त्यसले गर्दा हजुरहरूले यसरी टाइम टाइममा छोप्दै फेरि चलाउँदै पकाउनुपर्छ, मजाले पकाउनुपर्छ। अब हेर्नुहोस् त, मेरो सब्जी निकै पाकिसक्यो हो, मजाले पाकिसक्यो। अब म यसमा चाहिँ 1 कप पानी हाल्नु जाँदैछु। 1 कप पानी हालेर फेरि छोपेर यसलाई मजाले पकाउनुपर्छ। अन्त लु हेर्नुहोस् त, अब चाहिँ मेरो सब्जी पाकि नै सक्यो। तर तपाईँहरूले सब्जी पाक्यो पाकेन हेर्नुपर्छ राम्रोसँगले, किनभने सुँगुरको मासु चाहिँ राम्रोसँग पकाएर खानुपर्छ। मेरो सब्जी चाहिँ पाक्यो। अब यसमा चाहिँ म माथिबाट धनियाँ हालिदिन्छु। धनियाँ हालिसकेपछि पाक्यो मेरो सब्जी। मेरो भिडियो मनपर्छ भने लाइक सब्सक्राइब गरिदिनुहोस् होला। बाई बाई हजुर सबैजनालाई।